हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
ए के हो, हाम्रो चमरा कति राम्रो भएन नि।
र मैले आज चाहिँ धेरै दिनपछि भ्लग लिएर आएको छु दसैँको। होप हजुरहरूलाई चाहिँ मन पर्नेछ।
चोटपटक हिँड्दा ठेस नलागोस्।
मम्मी ल कान
समय ल
ल ढोकर
ल भाग्यवान।
बल्ल दसैँ आयो हाँड गरेर।
अब दसैँ भनेपछि त अब हामीले जमरा त राख्नै पर्यो होइन। सो जमराको लागि चाहिँ हामीले के गर्दैछौँ भन्दा माटो हाल्दैछौँ होइन। अब यसमाथि चाहिँ हामीले जमरा राख्ने हो। मेरो मम्मीले भन्नुहुन्छ जमरा राख्नको लागि चाहिँ हामीले माटो चाहिँ मसिनो गराउनु पर्छ र मिलाएर अलि धेरै राख्नुपर्छ, बल्ल चाहिँ जमरा राम्रो हुन्छ। माटो चाहिँ राम्रोसँग मिलेपछि हामीले चाहिँ त्यसमाथि चाहिँ जमरा राख्छौँ है। जुन चाहिँ अब हाम्रो घर चाहिँ बिहानमा भिजाएर चाहिँ हामीले साँझ राख्ने गरिन्छ। त्यही भएर मैले चाहिँ बिहानै भिजाइसकेको थिएँ, अब चाहिँ साँझको पखमा चाहिँ हामीले जमरा राख्दैछौँ। यो चाहिँ हाम्रो के त घटस्थापनाको दिन चाहिँ राखिन्छ होइन। नाममै राखे पनि अब अहिले पालि चाहिँ हाम्रो चाहिँ पहिलाको महिनामा चाहिँ घटस्थापना थियो होइन। त्यही भएर चाहिँ हामीले चाहिँ 1 गते राखेको, किनभने चाहिँ अब 2 महिनाको जमरा हुन्छ त्यो चाहिँ लाउनु हुँदैन भनेर भनिन्छ नि त, त्यही भएर है। मम्मीले चाहिँ गाली गर्नुभएको कि मलाई अब माटो राम्रोसँग राखेन जमरा राम्ररी हुँदैन भनेर, त्यही भएर फेरि मैले चाहिँ माटोले फेरि थप्दैछु के जमरामा। जमरा राखिसकेपछि हेर्नु त पर्यो कस्तो उम्रेछ भनेर। सो हेरेको राम्रै उम्रेको रहेछ। जमरा राम्रो उम्रेन भने त फेरि नराम्रो हुन्छ भनेर भन्छ होइन। अब आफआफ्नो चलन आफआफ्नो सोच होइन। हाम्रोमा चाहिँ अब जमरा राम्रो भयो भने चाहिँ राम्रो हुन्छ घर भनेर भनिन्छ है। यो चाहिँ मेरो 5 दिनको जमरा होइन। म चाहिँ आज अब नवदुर्गाको पूजा गर्न जान लागेको, जुन चाहिँ हाम्रो दसैँको अघिल्लो दिन गरिन्छ होइन। त्यो दिन त हामीले जमराहरू फलफुलहरू लगेर चाहिँ मन्दिरमा चढाइन्छ। र यो चाहिँ हाम्रो गाउँको मन्दिर हो होइन, जुन चाहिँ दुर्गा मन्दिर हो। यो चाहिँ हाम्रो दुर्गा माता, यहाँ चाहिँ म पूजा गर्न आएको र जमरा चढाउन। र भोलिपल्ट चाहिँ बल्ल टिका हुन्छ जमरा चढाएर होम गरिसकेपछि चाहिँ होइन। यो चाहिँ हामीले चाहिँ अब देउतालाई चढाउन आएको रे। अब यो चढाइसकेपछि चाहिँ बल्ल चाहिँ हामीले टिका लाउनुपर्छ भन्ने चाहिँ हाम्रो रीति छ होइन। त्यही भएर चाहिँ म यहाँ चढाउन आएको। र यो चाहिँ मौला, यहाँ चाहिँ हामीले चाहिँ जमराको एक घर ल्याएर चाहिँ राखिन्छ होइन। एउटा दुना बोटामा जुन छ त्यो चाहिँ ल्याएर राखिन्छ, चढाइन्छ। यो चाहिँ दुर्गा मातालाई चढाएको। र म चाहिँ अब यहाँ चढाएर फर्किन लागेको होइन। अब म चाहिँ फर्किँदैछु घर। यो चाहिँ मेरो प्रसाद बाजेले दिनुभएको र म हिँड्दैछु टुङटुङ। त्यसपछि चाहिँ म घर आउँछु र हाम्रो चाहिँ यहाँ बटुक बनाउने भनेर मम्मीले भन्नुभएको थियो। सो हामी बटुक पिन्दैछौँ होइन। दाल भिजाएर राखेको हिजो साँझ, त्यही चाहिँ हामीले बनाउँदैछौँ। पहिला चाहिँ पिस्नु पर्यो, त्यसपछि चाहिँ बनाउने हो। यो चाहिँ अब हाम्रो बटुक पाकेछ तारेछ। मैले चाहिँ भिडियो गर्न बिर्सेछु। यो चाहिँ हाम्रो रेडीवाला बटुक। त्यसपछि यो चाहिँ हाम्रो दसैँको दिनको जमरा होइन। यति लामो राम्रो भएको रहेछ। काट्न पनि टिठ लाग्ने के, तर फेरि लगाउनु त पर्यो होइन। त्यही भएर बाबाले काटिदिनु भयो।
त अब खट्कामा पठाउन चिची खाने।
यो यो चाहिँ पैसा, यो चाहिँ हामीले पाइन्छ, कति दिनुहुन्छ कुन्नी।
बाबाहरू उता जाने भयो।
यो चाहिँ कलश मैले बनाएको।
चिची चिची
त्यसपछि यो दियो चामल राखिन्छ, बाबाले बाल्दै हुनुहुन्छ।
बामकै चाल्छ यो। नै जीव काली तू चल
जान्न यो अहिले मान पौडी जान्छ त अनि किन जानु पर्यो?
चल घुम्न पैसा कमाउन छोडिदियो।
चुपलाई पैसा कमाउनलाई होला।
यो सरलाई आफ्नो सेतो टिका हो।
यो चाहिँ अब हाम्रो टिका अब स्टार्ट हुन लागेको होइन।
हो 3 मिनट छ ल।
अब हामीले चाहिँ टिका चाहिँ सेतो नै लगाउँछौँ, अब अरूहरूले चाहिँ रातो नै लगाउनुहुन्छ, तर हाम्रो चाहिँ पहिल्यैदेखि चाहिँ चलन होइन, हामीले सेतो नै लगाउने गरेको छ।
त छट्न त्यहाँ नानीलाई राख्ने हो।
त्यही भएर हामीले चाहिँ सेतो टिका मुसेको हो।
त्यसो गरेर
ल ल नानीहरूलाई रक्षा गरे क्षमा गरे छानीलाई रक्षा भयो।
सफा गरेर
ल ल
अझ भएको छैन। एक भयो, छिट्नु न यताउति छिट्नु, मन्त्र पढ्नु।
ल ल रक्षा गरे क्षमा गरे। ल सबै यताउता पूर्व पश्चिम उत्तर दक्षिण आकाश पताल देवी देवताहरूको साथ।
ठ्याक्कै लाउ ल,
ल ल ल ल ल ल ल पख।
माथि हेर छ नि।
ए मेरो साथी माथि माथि हेर, माथि हेर, निनीले फोटो खिचेको हो कि?
सफा गर्दै त्यसले।
ल
फोटो त दाइले खिच्ने हो त,
खिच्ने।
ल ल ल ल नानी नो नमस्ते गर, नमस्ते।
ल ए नमस्ते गर, नमस्ते। ल उठ,
ल ल उतापट्टि जाऊ तिमी, उता। ल ले ल
धेरै पैसा दिने हो। धनी भएपछि अलिक पैसा भएपछि धेरै धेरै दिने हो।
पैसा तिमीहरूले कमाएपछि अलि धेरै दिउँला है, है आजलाई यतिमा निर्वाह। दिदीलाई हो, दिदीलाई।
खै 5-5 रुपियाँ दिएको हे।
ल नमस्ते गर।
अझै माग्न आइरह ल खै।
ल अब होइन, यो यस्तो हो, यो दसैँ चाहिँ ऊ हो त्यो, तर यो
आफ्नो चलन त मनाउनु पर्यो नि।
जम्मै भ्याउनु होला टिका जति तपाईँले त।
दसैँको टिका भन्ने रातो टिका चाहिँ होइन भन्ने कुरा गर्छु मैले, होइन। ल
ल सेतो टिका त हो नि, अनि म
यसले बिर्सिन्छ,
यसलाई उहाँ रातो पैसा ओ my God.
पख है, पख पख।
पैसा पर्दैन,
ल
लिख न लिख, अहिले मलाई देश नलेज चाहियो।
तिम्रो रोग चाहिँ छिट्टो भइगयो।
योभन्दा धेरै पैसा लिनु हुँदैन नानी।
धेरै पैसा छ सानी।
अब सोमबार बजै घर लाउन जाने, बुढीलाई बिगार्ने।
ल रक्षा गरे क्षमा गरे नवदुर्गाले चाहिँ ए पुरा चाहिँ भरिपूर्ण तिम्रो चाहिँ मनले बिचाएको
अब जुन तताउनु छ त्यो फराक।
हामी सबै थियौँ होइन घरमा, तर भाइ चाहिँ थिएन, भाइ चाहिँ इन्डिया छ।
ओहो हात
त्यही भएर बाबाले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। बाबा चाहिँ यति बेला एकदम रुनुभयो, हामीलाई पनि रुवाउनु भयो, कति नरमाइलो भयो एकछिन।
चोटपटक हिँड्दा ठेस नलागोस्।
मम्मी ल कान्छी
समय ल
ल ढोकर।
ल भाग्यवान भए।
आफ्नो बहिनीलाई मैले दिन्छु के भगवान्ले दुर्गा माताले रक्षा गरून्, मभन्दा धेरै बाँचे। अनि त्यहाँदेखि के अरे रक्सी खान छोडे। रक्सी खान कहाँ खाने? रक्सी खान त छोड्दैन।
अब दसैँमा टिका मात्रै भएर पनि त भएन, पिङ त चाहियो होइन। अब दसैँमा पिङ नआउनु भयो भने त दसैँ जस्तो पनि लाग्दैन नि त। ल साथीहरू, आजको दसैँ पनि सकियो रमाइलोसँगै होइन। हजुरहरूलाई चाहिँ दुर्गा माताले रक्षा गरून्, सबैलाई मनको इच्छा पुरा होस्, सधैँ सुखी शान्ति नै रहनुहोला र कसैलाई चोटपटक नलागोस्। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
कसैले हल्लाएन।
Thank you so much.